सबैलाई नमस्कार, म अर्जुन भुसाल। आज तीजको दिन, सबैलाई तीजको शुभकामना। एका बिहानै यी नानी अल्पत्र अवस्थामा फेला परेकी छन्। यी बच्ची, यी नानीलाई कसैले चिन्नुहुन्छ, कसैले जान्नुहुन्छ? आज आफ्नो छोरी हराएर कोही चिन्तामा हुनुहुन्छ भने हामीसँग सम्पर्कमा आएर आफ्नो बच्चा लग्न आग्रह गर्छु। यो उमेरको छोरी अहिले एका बिहानैदेखि भरतपुरमा अल्पत्र अवस्थामा रहेछिन्, बसैनीमा। त्यहाँ अल्पत्र अवस्थामा फेला परिसकेपछि केही व्यक्तिहरूले हाम्रो अफिसमा ल्याएर बुझाइदिनु भएको छ। म यो आग्रह गर्न आएको छु, यी नानीको परिवार आफ्ना आफन्ती कतै हुनुहुन्छ भने सम्पर्कमा आउनुहोस्। आज यत्तिकै यी बच्ची कतै हिँड्दिन्, कतै गइन् भने हराएर नभेटिन् भने के हुन्छ सम्झिनुहोस् त। भोलिको जिन्दगी झन् कति बिजोग हुन्छ यिनको। त्यस कारण परिवार छिटै आएर लग्न आग्रह गर्छु। नानी, तिम्रो नाम के हो?
सैन्जा।
सैन्जा? सैन्जा के?
कुमाल।
कुमाल। घर कहाँ हो नि तिम्रो? घर के? घर कहाँ हो? बुवाको नाम के हो?
राजु कुमाल।
राजु कुमाल। आमाको नाम?
अप्सरा कुमाल।
अप्सरा कुमाल। अनि कसरी छुट्यौ त आज तिमी यसरी कहाँ बाटोमा अलपत्र भएर बसेको त? हेर त, मुखभरि यस्तो लाग्छ। नरो, पिर मान्ने होइन नि, म घर लगिदिन्छु। के भएर बसेको भन त? कसले के गर्यो भन त? तिमीलाई कसले के गर्यो छोरी? भन न, भन न मलाई भन त, कसले के गर्यो भन त?
बाबाले बहिनीसँगै काममा आइज भने त।
काममा? काम गरेर जा भनेको थियो तिमीलाई? के भन्नुभएको थियो?
बाबाले आज भन्नुभएको थियो।
किन तिमी यस्तो रोगो? कसले के गर्यो तिमीलाई? पिट्यो? हँ? मलाई सबै कुरा भन नि त, म त तिम्रो दादा हो नि त, हो कि होइन? दादा हो कि होइन? अङ्कल हो कि होइन? नरौनु, तिमीलाई के भयो भन त छोरी? कसले के भन्यो? किन रोको? कसले के भन्यो भन न। कसैले गाली गर्यो भन त? कसैले गाली गर्यो? अनि कसरी छुट्यौ त तिमी आज भन त मलाई, राम्रोसँग भन न, भन न मलाई ल, नडराइकन भन त ल। म घर लगिदिन्छु। हस् हस्, घर जाने कि नजाने? घर जाने कि नजाने? हँ? नजाने? नजाने? घर जाने कि नजाने नानु? जाने? तिमी घर जाने कि नजाने? हँ? जाने? अनि किन यसरी नबोलेको त ल भन त, के भयो? कसरी गाली गरेर हो र? होइन नि, बाबुआमाले गाली गर्नुभयो र? कतिखेरदेखि हराएको त बाटोमा यत्तिकै? कतिखेरदेखि हो त बाटोमा? हनानु हिजैदेखि हो? बिहानदेखि हो? बिहानदेखि हो। के खायो त? के खायो? हँ? केही खायो त? के खायो त ल भन नि त, के खायो भन न। एकदमै आज यिनको परिवार आफ्ना आफन्ती कोही हुनुहुन्छ भने सम्पर्कमा आएर लग्न आग्रह गर्छु। बच्चा बोल्न सकिरहेको अवस्था पनि छैन, राम्रोसँग यिनले आफ्नो बारेमा भन्न सकिरहेको अवस्था पनि छैन। आज परिवार कतै आत्तिनु भयो होला आफ्नो छोरी हराएर। आज यो बच्चालाई परिरहेको पीडा म बुझ्न सक्छु, आफ्नो मनभित्रको धेरै कुराहरू राखेर भन्न सकिरहेको अवस्था पनि छैन। यो अत्यन्तै पीडादायक कुरा हो, अत्यन्तै दुःखद कुरा हो। एकदमै सबैले खोजीका लागि आज सम्बन्धित परिवारलाई खोज्न प्रयत्न गरिदिनुहोस्, मानवताको कर्म गरिदिनुहोस्, असल कर्म गरिदिनुहोस्। अल्पत्रलाई परिवारको जिम्मा लगाउने, हराएकाहरूलाई खोजेर परिवारको जिम्मा लगाउने यो एउटा मानवीय कर्म हो। सानी छोरी हाम्रो गहना, घरको इज्जत, समाजको दियो आज यसरी रोडमा छिन्। भोलि कुनै गाडी चढेर हिँडिदिलिन्, कसैसँग गइदिलिन्, के भर हुन्छ र बच्चा बच्चीको? त्यसकारण भोलिको दिनमा दुःखद घटना कुनै परिवारमा नपरोस्, कसैलाई पीडा नहोस् भन्ने मेरो चाहना हो। नानीको परिवार सम्पर्कमा आएर आफ्नो छोरी, आफ्नो बहिनी, आफ्नो नातिनी अब के छ यिनलाई लिएर जान आग्रह गर्छु। नमस्कार।